आजको अवस्था यो पछिल्लो अवस्था, हिउँ परेको अवस्था चाहिँ यस्तो हिउँ परेछ कि यहाँ तपाईँको यो विगत 2 दिनदेखि हिउँ परिरहेको अवस्था छ। यो कोलोराडो स्थित कोलोराडो स्प्रिङमा हो। चाहिँ यस्तो छ अवस्था हेर्नुहोस् अहिले पछिल्लो भर्खरको ताजा अवस्था। अहिले अब इस्ट कोस्टतिर, अब मिड वेस्ट उतातिरहरूलाई भन्नै पर्दैन होला, न्युजमा पनि हेरिसक्नु भएको छ होला। म मोर देन 200 मिलियन, 200 मिलियन people है इफेक्टेड भएका छन् यो वेदरले गर्दाखेरि। कतिपय ठाउँमा, राज्यहरूमा त आइस स्ट्रोमले पनि एकदम असर गरेको छ र त्यहाँ जनताहरूलाई घरमै बस्ने चाहिँ भनेको छ सिटीहरूले। कुनै कुनै राज्यमा बाहिर निक्लिन दिएको छैन यो अवस्थाले गर्दाखेरि। आइस स्ट्रोम छ अझै हिउँ हो, कुनै ठाउँ कुनै कुनै स्टेटहरूमा त आइस स्ट्रोमले पनि एकदम खतरनाक अब अवस्था सिर्जना गरेको छ। ल हेर्नुहोस् पछिल्लो अवस्था। हिउँको भन्नुपर्दा 4-5 इन्च परिसक्यो होला। अहिले भर्खर चाहिँ धेरै झन् भन्दा पनि धेरै हिउँ परिरहेको छ। भोलि चाहिँ अलिकति स्टप हुन्छ कि भन्ने न्युजबाट थाहा पाइएको थियो। हेरौँ के हुन्छ। यस्तो छ ल हेर्नुहोस्। अब इस्ट कोस्टतिर चाहिँ धेरै धेरै समस्या बनाइरहेको छ। यहाँ चाहिँ ठिकै ठिकै छ, हिउँ त परिरहेको छ, जाडो पनि अलिक बढिरहेको छ। ल हेर्नुहोस्, कोलोराडो स्टेट कोलोराडो स्प्रिङमा हेर्नुहोस्। हस् त नमस्कार। हस्।